सबिना भूपेन, सबिता राई। भेटियो सबिता राई। सबिता राईको नानी चाहिँ अगाडि हुनुहुन्छ, त्यसैले तपाईँको बच्चा लिनको लागि अगाडि आउनुहोस्। सानो बच्चा यहाँ अगाडि भेटिएको छ। ओके, पूर्ण राई एन्ड दाजुभाइको लागि हामी एकपल्ट हल्ला मचाउँ। Thank you. त्यसैले गर्दा हामीले एउटा गीत पनि घटाइसक्यौँ। तपाईँहरू कृपया अनुशासित भएर चाहिँ व्यवहार गरिदिनु होला, बसिदिनु होला। यो मेरो एकदम अन्तरात्माबाट तपाईँहरूलाई अनुरोध छ।
र यति फेरि पनि टोकन अफ लभ र पेचुरी भजुरीले सम्मान गर्न गइरहेका छौँ। विष्णु चेम्जोङज्यूलाई कृपया सेन्टर अफ स्टेजमा आइदिनु हुनको लागि र यो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो ग्राउन्ड पुरै भरिएको छ।
गीतहरू सुनाएर यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो र उहाँलाई सम्मान गर्ने क्रम चलिरहेको छ। Thank you mayor साहब, thank you Vishnuji.
And यो पछिको नेक्स्ट पर्फर्मेन्स एन्ड सेट स्टेजमा आउनुको लागि।
र हामी प्रोग्रामको रफ्तारलाई अगाडि बढाउँछौँ। त्यहाँका भाइहरू चाहिँ प्लिज तपाईँहरू एकदम संयमित हुनुहोला। त्यो टावरमा नचढिदिनु भए हुन्छ है, दुर्घटना हुनसक्छ। तिमीले के भन्यौ? अहिले मैले सुनिनँ।
मैले चाहिँ अब नेक्स्ट पर्फर्मेन्स स्टेजमा आउनलाई रेडी हुनुहुन्छ मात्रै भनेको थिएँ। हाम्रो स्मार्ट धराने जनताहरूले अथवा धरानदेखि बाहिर आउनुभएको जनताहरूले चाहिँ उहाँले गेस गरिहाल्नु भयो कि अब नेक्स्ट पर्फर्मेन्स को आउँदै हुनुहुन्छ भनेर।
ए ओके, धराने जनता अथवा सम्पूर्ण नेपाली जनताहरू स्मार्ट नै हुनुहुन्छ। त्यसैले गर्दा त यत्रो धेरै क्राउडमा यो मेरो जीवनको पहिलो अनुभव छ। एउटा मिडिया पर्सन भएको नाताले सयौँ प्रोग्राम गरियो होला, हजारौँ इन्टरभ्युज गरियो होला, तर यतिको क्राउड मैले पनि देखेको थिइनँ। त्यसैले गर्दाखेरि यो क्राउड देख्दा चाहिँ मलाई डर लागिरहेको छ।
र फेरि पनि एकचोटि उहाँहरूलाई गेस, एकदमै स्मार्टली गेस गर्न दिनुपर्छ होला। अब को आउँदै हुनुहुन्छ?
सुनेन आवाज, यताबाट आउनु पर्यो आवाज,
अब यताबाट,
पछाडिबाट। ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू। को होला थाहा भएन? ओके, हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण राई दाजुभाइहरूलाई।
पूर्ण राई
ग्रेट साइड। अनि आज त पूर्ण राई एन्ड दाजुभाइको अब प्रस्तुति रहनेछ यहाँ। अहिले चाहिँ यो स्टेज पूर्ण राई र दाजुभाइको प्रस्तुतिका लागि एकदमै धेरै यहाँ हामीले भिड देखेका छौँ।
गोप्रो लिएर आएछ त सुम्निहाङले। कसको गोप्रो? कसको? कसको अरे? ए हो, खिचेको हो।
हेलो हेलो, पूर्ण रायन दाजुभाइहरू तयार हुँदै हुनुहुन्छ।
अरे मेयर साहबको छोरो है, उहाँ चाहिँ हाम्रो मेयर साहबको छोरो।
धरानको शान पूर्ण रायन दाजुभाइ, John and the locals, Sabin Rai and the Paro. Are you ready, guys? बापरे, यो हो धराने जनताको आवाज। तर मलाई डर लागिरहेछ, एकदम धेरै डर लागिरहेछ। तपाईँहरूको भिड, तपाईँहरूको आवाज सुन्दा अनि धरान पछिल्लो समय समृद्ध हुँदै गइरहेको छ, यहाँका जनताहरू अनुशासित हुँदै गइरहेका छन्। त्यसैले गर्दाखेरि कुनै बेला धरान भन्ने बित्तिकै टाढाका, विशेष गरी अर्को भूभागमा, अर्को नेपालको अर्को ठाउँमा बस्नेहरूले चाहिँ लागु औषध दुर्व्यसनीहरूको वासस्थान भएको सहर भनेर भनिन्थ्यो, तर आज त्यो छैन। धरान धेरै सुध्रिसकेको छ। यहाँका सानसाना भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू यति अनुशासित हुनुहुन्छ, त्यसले गर्दा यो कुनादेखि यताको कुनासम्मका जनताहरू यति धेरै डिसिप्लिन फुल भएर बसिरहनु भएको छ। मलाई त बडो खुसी लागिरहेछ। इच्छा आशा छ प्रोग्रामको अन्तसम्म हामी यहाँबाट मजाले आजको प्रोग्राम चाहिँ बवाल भयो भनेर निस्किन्छौँ। कसो? Right?
And yes, with that, I would also like to tell you guys, हामी सबैजना एकदमै एक्साइटेड छौँ। हाम्रो एक्साइटमेन्ट लेभल सायद मेजर गर्दा मेजर हुँदैन होला। सो यो एक्साइटमेन्ट त छ, हामी कलाकारहरू आउँछौँ, उफ्रन्छौँ, नाच्छौँ, तर प्लिज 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 हाम्रो एक्साइटमेन्ट लेभल चाहिँ यो रेलिङहरूमा ननिकालिदिनु होला, यो टावरहरूमा ननिकालिदिनु होला। कृपया कलाकारलाई ताली बजाएर बरु निकालिदिनुहोस् है।
हामीले अघिदेखि नै यहाँका यताका साथीहरूलाई भनिरहेका छौँ, कृपया त्यो टावरमा चाहिँ नचढिदिनुहोस्, किनभने दुर्घटना हुन सक्छ। हामीले बारम्बार रिक्वेस्ट गरिरहेका छौँ। बरु तपाईँहरूलाई आएर नमस्ते गर्नुपर्ने भने गरौँला होइन, केही समस्या भएन, तर कृपया त्यति चाहिँ मानिदिनुहोस्।
हजुर, बरु ठाउँ पुगेन। यस, ठाउँ पुगेन भने हाम्रो यतापट्टि देख्न सक्नु भएन, अलिकति अप्ठ्यारो भयो भने यो स्पेस खाली छ हामीसँग होइन।
अझै अटेको छैन गेट।
प्लिज नहल्लाइदिनु होला, टावरमा नचढिदिनु होला भन्दै।
हामी किन बोलिरहेछौँ भने ब्यान्ड आउन बाँकी छ नि त, ब्यान्ड आउँदाखेरि यो सन्नाटा नहोस् भन्ने नै हो। पूर्ण रायन दाजुभाइहरू आइसक्नु भएको छ। अब यो मिसिङ हुने क्रम चाहिँ बढिरहेछ है। बिकु गुरुङ इटहरीबाट आउनुभएको रहेछ, कृपया तपाईँको साथीहरू गेटमा पर्खिरहनु भएको छ, त्यसैले गर्दाखेरि बिकु गुरुङ गेटमा गइदिनु होला। र भर्खर इक्साले अनाउन्स गरेको सबिना भुमेन, सबिता राई भेटियो। सबिता राई, सबिता राईको नानी चाहिँ अगाडि हुनुहुन्छ, त्यसैले तपाईँको बच्चा लिनको लागि अगाडि आउनुहोस्। सानो बच्चा यहाँ अगाडि भेटिएको छ। ओके, पूर्ण रायन दाजुभाइको लागि हामी एकपल्ट हल्ला मचाउँ। Thank you.